आजको कार्यक्रम चाहिँ एकदम सरल स्पष्ट रूपमा हाम्रो प्राध्यापक डाक्टर सनत कुमार बस्तीले स्रष्टा बिक्रम भक्त जोशीसँग सनत कुमार सरको इच्छाअनुसार 40-30 मिनट कति कुरा गर्नुहुनेछ।
सबैलाई स्वागत छ। यति भव्य कार्यक्रम बनाइदिनु भयो, तपाईँहरूको उपस्थितिले बडो गदगद भइरहेको छु। हाम्रो यो प्रयास सार्थक भएको अनुभव गरिरहेको छौँ। धेरै धेरै धन्यवाद। नमस्कार।
घर आँगन माझ खुलापन मन निर्भय होस्, सबको जय होस्, सबको जय होस्, सबको जय होस्, सबको जय होस्, सबको जय। यो भव्य कथा सङ्ग्रहका लेखक अत्यन्त ओजस्वी व्यक्तित्व बिक्रम भक्त जोशीजीलाई म हृदयले नै अभिनन्दन गर्दछु। पूर्व सचिव रामचन्द्र मानसिंहजी हुनुहुन्छ, उहाँलाई म बडो प्रेमले अगाडि बढाउँदछु। अगाडि आएर चाेभार ब्लुजको बारेमा आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन स्वागत गर्दछु। रामचन्द्र मानसिंह सर।
र मलाई चाहिँ खास गरिकन मैले कुनै जात जातिको विषयमा गर्न खोजेको होइन, म पनि नेवारी हुँ। तर काठमाडौँको भ्यालीभित्रको एउटा शुद्ध नेवार परिवारमा जन्मेर बोर्डिङ स्कुलमा पढेको एउटा व्यक्तिले यसरी शुद्ध एउटा ठेट नेपाली भाषामा यसरी लेख्नु चाहिँ मलाई चाहिँ बडा नै असाध्यै चाहिँ गौरव एउटा लाग्छ त्यो। र म चाहिँ बराबर।
हामीले नारी स्रष्टा समाजबाट वर्ष पुस्तक पुरस्कार प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा चाेभार ब्लुज पनि हामी माझ आइपुग्यो किताबहरूको थेली बिचमा र वर्ष पुस्तक पुरस्कार प्राप्त गर्न सफल पनि भयो। म साँच्चै नै आज फेरि पनि मलाई अझै पनि खुसी लागिरहेको कुरा व्यक्त गर्दछु, दोहोऱ्याएर फेरि पनि भनिरहन्छु, चाेभार ब्लुजले दोस्रो संस्करण होइन, दशौँ संस्करणमा पनि यसरी नै उभिएर यसरी नै बोल्ने मौका पाइरहँ जस्तो लागिरहन्छ। किन
बिक्रम भक्तका कथाहरूले, निकथाहरूले कतै रुवाउँछ, कतै विस्मित बनाउँछ, कतै दिमाग चक्राउँछ, कतै मनभरि मुस्कान छरिदिन्छ।
चाेभार ब्लुज जन्मिन्थ्यो कि जन्मिँदैन थियो, उहाँले मलाई गाइड गर्नुभयो। म त्यो बेलामा एकदमै एउटा रणबल्लोमा थिएँ क्या, कसरी जाने, अगाडि कसरी बढ्ने, कोही चिनेको थिएन। उहाँले चाहिँ मेरो हात समाएर अगाडि उहाँले चाहिँ बढाइदिनु भयो, मलाई गाइडेन्स गर्नुभयो। उहाँको लागि म धेरै धेरै नमन गर्छु।
जहाँ तपाईँको मनको विश्रान्ति हुन्छ त्यो साहित्यमा पाउनु भएको छ, त्यसको लागि हामी सबैको तर्फबाट तपाईँलाई बधाई छ। कतै बाबु देवकीनन्दन खत्रीका ऐयारी उपन्यासका साना साना अंश जस्तो लाग्छन् र कतै कतै अत्याधुनिक समयमा गुज्रिरहेका नयाँ केटाकेटीहरूका गीतहरू जस्तो लाग्छन्।
अनि भाइले चाहिँ नि अब भनौँ न स्वच्छन्द स्फूर्त रूपमा लेख्दै जानुहुन्छ कि एउटा खाका तयार गरेर त्यो खाकाभित्र बसेर लेख्नुहुन्छ।
अब तपाईँले चोभारको विषयमा वर्णन गर्नुभएको छ, ब्लुजको चाहिँ कसरी अर्थ लगाउनुहुन्छ त्यो अर्थ म जान्न चाहन्छु। Thank you very much.
धन्यवाद।
Man is by born political animal भन्छ। एनिमल जस्ता पनि छन् हाम्रा नेताहरू, होइन?
थानसिंहका माइला बालाई सुनाइदे, अबदेखि खेतालो लाग्न यो बाउसे आउँदैन भनेर। पँधेरोमा मजेत्रो हुँदै गरेकी धनमायालाई भन्दै अबदेखि त्यसलाई जिस्काउन यो बाउठे आउँदैन भनेर।
तपाईँ लघु कथा पनि लेख्नुहुन्छ भन्ने कथाकथि सुनेको छु।
हजुर, भर्खर पनि भनेकै थिएँ।
के छ विचार, एउटा लघु कथा सुनाउँ त?
हजुर, सायद सबैले बुझिसकेका थिए, सायद त्यो अन्तिम हरफ ती नेपाली लेखिकाका आँखाको दिलमा तिल पिलाएका आँसुले अनुवाद गरिसकेको थिए। धन्यवाद।
हामी आदरणीय बिक्रम दाइलाई शुभकामना स्वरूप
नेपाली
Enjoy with us.
यो गीत हाम्रो तारादेवीज्यूले गाउनुभएको निकै मिठो गीत।
नेपाल त्यसै बनिन्छ,